नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चौतर्फी आलोचनापछि भ्रष्टाचारमा 5 वर्षे हद म्यादको प्रावधान हट्यो। अब जुनसुकै समयमा पनि छानबिन हुन सक्ने, दुई दलीय व्यवस्थामा जान नसकिने देउवाको स्पष्ट।
आवाज सुन्नुको साटो आलोचक विरुद्ध निर्मम बन्दै सरकार। टुँडिखेलमा नाराबाजी गर्नेलाई कारबाही हुने। एक महिना यता प्रचण्ड असंयमित, नेतालाई जे बोले पनि छुट।
पाँच थरमा विस्फोटक पदार्थ पड्किँदा दाजु बहिनीको ज्यान गयो। द्वन्द्वकालीन समयकै ग्रेनेड पड्किएको आशंका। नवलपरासी पूर्वमा सेफ्टी ट्याङ्कीमा निसासिएर 3 जनाको मृत्यु।
अमेरिकामा लुटपाटकै क्रममा मुना पाण्डेको हत्या भएको पुष्टि। हत्या अभियोगमा 51 वर्षीय बबी शाहलाई अदालत लगिँदै प्रेम सम्बन्धबारे अनुसन्धान जारी।
र अमेरिकामा राष्ट्रपति निर्वाचनको सरगर्मी बढ्दो। उम्मेद्वारहरू आरोप प्रत्यारोपबाटै आफूलाई बलियो साबित गर्न खोज्दै आप्रवासीको भोट बटुल्न हामथाप।
अब समाचार विस्तारमा। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा 5 वर्षीय हदम्याद सम्बन्धी प्रावधान नराख्ने प्रस्ताव संसदीय समितिबाट पारित भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सो हदम्याद सम्बन्धी प्रावधान हटाउन गृहमन्त्री रमेश लेखकले राख्नु भएको प्रस्तावमा सहमतिमा सबै सदस्यहरूले सहमति जनाएपछि सो प्रस्ताव सर्वसहमतिले पारित भएको हो। विधेयकबाट सो प्रावधान हटाउने प्रस्ताव सरकार आफैले गरेकाले सो प्रस्ताव सर्वसम्मत रूपमा समितिबाट पारित भएको सभापति रामहरि खतिवड़ाले घोषणा गर्नुभयो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयक बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
नेकपा एकीकृत समाजवादीले बैठकमा भ्रष्टाचारको 5 वर्षीय हदम्याद हटाउनु पर्ने दावी गरेको छ। त्यसैगरी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भ्रष्टाचारको मुद्दा चलाउने विषयमा हदम्याद नराख्ने प्रस्ताव सरकार आफैले गरेको भन्दै धन्यवाद दिनुभएको छ। एमालेका सांसद रघुजी पन्थले गृहमन्त्री लेखकले संसद र जनताको भावना कदर हुने गरी भ्रष्टाचारको हदम्याद सम्बन्धी प्रस्ताव ल्याएकोले त्यसमा आफूहरूको सहमति रहेको बताउनुभयो। यता नेकपा एकीकृत समाजवादीले बैठकमा भ्रष्टाचारको 5 वर्षीय हदम्याद हटाउनु पर्ने दबाव जनताले पनि दिएकोले त्यसमा सहमति जनाएर सरकारले ठिक गरेको प्रतिक्रिया दिएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन हुन सक्ने अवस्था रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्याय सम्बन्धी कानून संसदबाट सर्वसम्मत पारित भई राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणित भइसकेको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले अब पुरानो द्वन्द्वको काटमारको अन्त्य हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी कानून बनेसँगै नेपाल महत्त्वपूर्ण दिशामा विकास र अन्त्य काममा अगाडि बढ्ने समेत विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले अहिलेको संविधान समावेशी रहेको उल्लेख गर्दै समानुपातिकतालाई अझै राम्रो गर्ने गरी संशोधन गर्ने बताउनुभयो। उहाँले निर्वाचनबाट जितेर आउन नसक्नेहरू पनि रहेकाले उनीहरूको समावेशिताका लागि पनि समानुपातिकलाई अझै राम्रो अध्ययन गरी संशोधन गर्ने बताउनुभयो।
टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ।
सभापति देउवाले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रलाई स्थायी बनाई जनताको अझ बढी समर्थन विश्वास जित्न सक्नुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले गलत तथा भ्रष्टाचारीलाई जोगाउने काम जारी राखे माओवादीले सदन र सडकबाट प्रतिवाद गर्ने बताउनु भएको छ। प्रदेश परामर्श समितिको बैठकमा भाग लिन सुर्खेत पुग्नुभएका प्रचण्डले सबै खालका जटिलतादेखि सरकार निर्माण कसरी भयो भन्ने कुरा समेत आफूहरूले राम्रोसँग बुझेको बताउनुभयो। उहाँले संसारमा पहिलो दल र दोस्रो दल मिलेको इतिहास नभएको भन्दै गलत कुरालाई चोख्याउनका लागि गरिएका सबै खालका क्रियाकलापको साक्षी भएर माओवादी नबस्ने बताउनुभयो।
परिस्थितिको जटिलता, चुनौती र यो सरकार किन फेरियो भन्ने कुराको मैले जति नेपालमा गहिरो गरी र भित्री तहसम्म त अरूले बुझेका हुन्नन्, त्यसकारण मैले सबैलाई बुझाउनु थियो। त्यसकारण त्यहाँ कुनै उत्तेजना होइन, कुनै आवेग होइन, पक्कै पनि जनताले पनि थाहा पाइराखेको कुरा र यो एउटा चाहिँ भएका कारण ठुल्ठुला पार्टीहरू मिल्ने सामान्यता हुँदैन। दुनियाँमा कहीँ पनि हेऱ्यो भने त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कमसेकम यो संसदीय प्रजातन्त्र मान्नेहरूको निम्ति त यो झन्डै झन्डै अपवाद जस्तो हो। त्यस्तो किन गर्नु पर्यो भन्ने कुराको उत्तर दिनु थियो, दिएँ मैले। पछिल्लोचोटि एउटा कुरा त भन्ने गरिन्छ।
केही दिनअघि सदनमा बोलेको कुरा उत्तेजना र आवेगमा नभई सबैलाई सरकारका गलत कामको भण्डाफोर गरिएको उहाँले जिकिर गर्नुभयो। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित अत्यावश्यक कानूनहरू बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। आज मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाटका क्रममा उहाँले नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरी समसामयिक आधुनिक परिमार्जन नयाँ कानून बनाउन सुरु गरिएको समेत बताउनुभयो। उहाँले नेपाल प्रहरी सम्बन्धित नयाँ ऐन बनाउने गरी विधेयक गृह मन्त्रालयबाट पारित भई पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको समेत जानकारी गराउनुभयो। अर्थ मन्त्रालयबाट फर्किएर आएपछि कानून मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडो भन्दा चाँडो त्यो विधेयक संसदमा प्रस्तुत गर्ने योजना रहेको उहाँले बताउनुभयो।
आएर हुन त धेरै पटक संशोधन भइसक्यो, तर अहिलेसम्म पनि त्यो नेपाल प्रहरी ऐन 2012 नै छ। त्यसो भए अब नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरेर समसामयिक आधुनिक परिमार्जित नयाँ कानुन ल्याउनुपर्छ भनेर मैले आएकै दिनदेखि त्यसमा काम गरेर अहिले नेपाल प्रहरी सम्बन्धी ऐन नयाँ ऐन बनाउने गरेर विधेयक गृह मन्त्रालयबाट पारित भएर पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ।
गृहमन्त्री लेखकले गौरा पर्वको अवसरमा टुडीखेलमा आयोजित भएको कार्यक्रममा भएको घटनालाई आफूले गम्भीर रूपमा लिएको बताउनुभयो। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको थियो। नाराबाजी गर्ने केहीलाई अहिले प्रहरीले अनुसन्धान गरी पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ।
अब बाँकी समाचार। पाँचथरको फारेलुङ गाउँपालिका 5 प्राङबुङको डाँडागाउँ टोलमा ग्रेनेड विस्फोट हुँदा दाजुबहिनीको मृत्यु भएको छ। विस्फोटमा परी गम्भीर घाइते स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी प्रिन्साको मृत्यु भएको हो। माओवादी कार्यकर्ता आइतराज केन्द्र आइबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी प्रिन्सा घाइते भएका थिए। दिप्सन र प्रिन्साको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते बालक पवनको भने पाँचथर अस्पतालमा उपचार भइरहेको छ। सुरक्षा निकायले यसलाई होममेड ग्रेनेडको विस्फोट भएको अनुमान गरेको छ। माओवादीको द्वन्द्वकालमा यो घर सेल्टरको रूपमा प्रयोग हुने गरेकाले त्यति बेलाकै ग्रेनेड विस्फोट भएको हुन सक्ने प्रहरीको अनुमान छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 रानी नगरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ।
स्थानीय भोला सिंह छेत्रीको निर्माणाधीन घरको टोयलेटको सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा बेहोस भएका 3 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घरधनी भोला सिंहका छोरा 38 वर्षीय प्रकाश सिंह छेत्री, सोही ठाउँका 18 वर्षीय गणेश बोगटी र मोहम्मद राजाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा ममता काफ्लेको हत्या प्रकरण सेलाउन नपाउँदै भएको मुना पाण्डेको हत्याले नेपाली समुदाय स्तब्ध छ। उनको हत्या किन भयो, पक्राउ परेकामाथि के समूहको कारवाही हुन सक्छ, सर्वत्र चासो छ। त्यति मात्र नभएर हत्यारा र मुना बीचको सम्बन्धबारे पनि विभिन्न खबर बाहिरिँदा के हो त वास्तविकता? एक रिपोर्ट।
अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानी हत्या भएको अभियोगमा पक्राउ परेका बबी सिंह भनिने बबी शाहमाथि अनुसन्धान जारी छ। प्रहरीले जनाए अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्कँदै गरेको देखिएका व्यक्ति 51 वर्षीय शाह नै थिए। उनलाई 24 घण्टा नबित्दै नियन्त्रणमा लिएको प्रहरीले ह्यारिस काउन्टी जेलमा राखेको छ। हत्याको कारण लुटपाट भनिएको छ भने शाह विरुद्ध जघन्य हत्याको अभियोग लगाइएको छ। उनलाई यो अभियोगमा सेप्टेम्बर 3 अर्थात् आगामी मंगलबार अदालतमा पेश गरिनेछ। त्यस्तै गैरकानुनी रूपमा हतियार बोकेको अर्को अभियोग पनि उनीमाथि छ भने गैरकानुनी रूपमा गाडीमा हतियार बोकेको र हतियार कभरले नछोपी देखिने गरी राखेको अभियोगमा सिंहलाई आगामी सेप्टेम्बर 5 मा अदालतमा पेश गरिनेछ। जसमध्ये शाह विरुद्ध लगाइएको जघन्य हत्याको मुद्दामा दोषी ठहर भएमा टेक्सासमा मृत्युदण्ड समेत हुन सक्ने प्रावधान छ। यो अभियोग टेक्सासमा हत्याको सबैभन्दा गम्भीर रूप हो भने टेक्सासको कानुन अनुसार अपहरण वा लुटपाटका क्रममा कसैको हत्या भएमा त्यसलाई जघन्य हत्या मान्न सकिन्छ। त्यस्तै चोरी वा आगजनी जस्ता अन्य अपराधको कार्यको क्रममा व्यक्तिको हत्या भएमा पनि त्यसलाई जघन्य हत्या मान्न सकिन्छ भने यौन आक्रमण र बदला लिने हत्यालाई पनि यसै अन्तर्गत राखिन्छ। जुन अभियोगमा या त बिना परोल आजीवन जेल वा मृत्युदण्डसम्मको सजाय छ। अमेरिकामा मृत्युदण्डलाई अनुमति दिने 27 राज्यमध्ये एक टेक्सास हो भने शाहलाई अब मृत्युदण्डसम्मकै सजाय हुन सक्छ।
म त्यो एउटा छोरी हो, मैले अब त्यसको लागि न्याय, त्यसको न्याय अब के गर्नु, गई त गई, मेरो त संसारै सबै सकिएको छ, त्यसकै लागि बाँचेको थिएँ, सबै त्यागेर।
कसरी घटेको थियो घटना? 21 वर्षीय पाण्डेको अमेरिकी समयअनुसार सोमबार साँझ 5:30 बजे गोली हानी हत्या भएको थियो। खबर पाए लगत्तै प्रहरीसँगै घटनास्थलमा पुगेका स्वास्थ्यकर्मीले उनलाई मृत घोषित गरेका थिए। प्रहरीका अनुसार उनको शरीरमा गोली प्रहारपछि थुप्रै चोटहरू छन्। सीसीटीभी फुटेजमा कैद भएको दृश्य अनुसार लुटेरा बबी शाह राति 8:40 मुनाको ढोकामा पुगेका थिए। क्लिक ह्युस्टन.कमका अनुसार शाहले पिस्तोल बोकेको र मुनालाई पटक पटक ढोका खोल्नलाई भनेका थिए। पाण्डेले "What are you going to do" अर्थात् के गर्न लागेको भन्दै प्रश्न गरेको पनि सीसीटीभीको अडियोमा सुनिएको बताइएको छ। अनुसन्धान अधिकृतहरूलाई उद्धृत गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र धकेलेका थिए र ढोका बन्द गरेका थिए। एक घण्टापछि शाह अपार्टमेन्टबाट निस्किएको देखिएको छ, जति बेला उनले मुनाको कालो पर्स लिएर बाहिरिएको बताइएको छ।
After being linked to a surveillance photo at the scene. Charging documents accuse Shah of shooting Pandey several times during an attempted robbery. He was arrested yesterday evening during a traffic stop in Northwest Houston.
को हुन् बबी? उनीहरू बीच पुरानै चिनजान थियो त? ABC13.comले उद्धृत गरे अनुसार अभियोग पत्रमा उल्लेख भए अनुसार पाण्डे हिल क्रस्ट स्ट्रिट रेस्टुरेन्टमा नियमित ग्राहक थिइन्। रेस्टुरेन्टका सञ्चालकसँग सोधपुछ गर्दा उनले शाहलाई चिन्ने बताएका थिए। रेस्टुरेन्ट सञ्चालक र शाहबीच व्यापारिक सम्बन्ध रहेको अनुसन्धान अधिकृतहरूले भनेको समाचारमा उल्लेख छ। यसको अर्थ त्यही रेस्टुरेन्टकी नियमित ग्राहक मुना र शाहबीच पनि चिनजान हुन सक्ने आशंका गरिएको छ। यदि यो पुष्टि भए बबीले लुटपाटकै लागि मात्र हत्या गरेको मान्न सकिने अवस्था हुने छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा त बबी सिंह मुनाको रुममा एक घण्टा बसेका थिए भने कालो पर्स मात्र लिएर उनी निस्किएका थिए। यसले पनि उनले गोली हानेर हत्या गर्न एक घण्टा किन लाग्यो? पुरानै चिनजान भएको पुष्टि हुने आधार भेटिँदा उनीहरूबीच केही विषयलाई लिएर विवाद भएको तथा त्यसै कारण हत्याको अवस्था त आएको होइन, प्रश्न यो पनि छ। यो प्रश्नले उनीहरू सम्बन्धमा रहेको हुन सक्ने समेत सङ्केत गर्दा उनले ढोका खोल्नु, रेस्टुरेन्टमा भेटिने गर्नुलाई बेवास्ता गर्न सकिने अवस्था छैन। को हुन् मुना? नेपालको भोजपुर जिल्ला स्थायी ठेगाना रहेकी मुना F1 अर्थात् विद्यार्थी भिसामा इन्टरनेसनल स्टुडेन्टका रूपमा सन् 2021मा अमेरिका गएकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा स्नातक तहमा अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएकी थिइन्।
अमेरिकाको न्युयोर्क पत्रिकाले उनी एक अमेरिकी नागरिकसँग प्रेम सम्बन्धमा भएको दावी समेत गरेको छ।
सार्वजनिक स्थलमा राष्ट्रपति कार्यक्रम अन्तर्गत आज राष्ट्रपति रामचन्द्र पौडेल भक्तपुर पुग्नु भएको छ। राष्ट्रपति पौडेललाई आज भक्तपुर दरबार स्क्वायरमा स्थानीयहरूले स्वागत गरेका हुन्। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग संवाद समेत गर्नुभएको छ। सो क्रममा सर्वसाधारणहरूले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकका हैसियतले भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको थियो। सो क्रममा निर्वाह गर्न आग्रह गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिक स्तरसम्म पुर्याउनका लागि आफूले शासन सञ्चालन गर्ने नेताहरूको ध्यानाकर्षण गराउने बताउनु भएको थियो। सो क्रममा राष्ट्रपति पौडेलले तलेजु भवानीको मन्दिरको दर्शन, भैरवनाथ मन्दिर दर्शन र राष्ट्रिय कला सङ्ग्रहालयको निरीक्षण समेत गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारद्वारा 17 देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेका उजुरीहरूमाथिको छलफल सुरु भएको छ। आज संसदीय सुनवाई समितिमा 17 देशका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूमाथि उजुरीकर्ताहरूले गरेको उजुरीमाथि छलफल सुरु भएको हो। आजको बैठकमा 6 जना उजुरीकर्ताहरूले राजदूत उप उजुरी दिनुभएको थियो। त्यसमध्ये 5 जना उजुरीकर्ताहरूसँग समितिले छलफल गरेको हो। उजुरीकर्ताहरूमा उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कोइकेल र एकजना उजुरीकर्ता नम्बर 6 रहनु भएको समिति सभापति ईश्वरी देवी नेउपानेले बताउनुभयो। उहाँले एकजना उजुरीकर्ताले नाम गोप्य राख्न चाहनु भएकाले नखुलाइएको र अर्का एकजना उजुरीकर्ता कारणवश आउन नसक्नु भएको पनि बताउनुभयो।
भएको थियो, एकजनाको गोप्य थियो, तर एकजना चाहिँ आउनु सक्नु भएन, कारणवश आउन सकिनँ भनेर भन्नुभयो। हामीसँग 5जना उजुरीकर्ता यहाँ आएर आफ्नो उजुरीहरूको सम्बन्धमा त्यसलाई पुष्टि गर्नुभएको छ। उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल अनि उजुरीकर्ता नम्बर 6 भनेका छौँ। उहाँले आफूलाई गोप्य राख्न अनुरोध गर्नुभएको कारणले समितिले उहाँको नामहरू गोप्य राखेको छ।
समितिको बैठकमा उजुरीकर्ता उज्जवल कृष्ण श्रेष्ठले 17 देशका लागि सिफारिस राजदूतहरू वाणिज्य दूतावास दूत मात्रै भएको र राजदूतमा सिफारिस व्यक्ति योग्य, अनुभवी र राजनैतिक तथा कूटनैतिक क्षमता एवं ज्ञान नभएकाले फिर्ता गर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अभिभावकविहीन भएको बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको केन्द्रीय सल्लाहकार समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मत पाएर बनेका ठूला राजनीतिक दलहरू नै अस्थिरताको कारक बनेको बताउनुभयो। उहाँले आफूले पाएको मौकालाई राजनीतिक दलहरूले व्यक्तिगत र पार्टीको जीवन शासनलाई चिरस्थायी बनाउने काममा मात्रै लगाएको आरोप लगाउनुभयो। नेपालमा दुई दलीय व्यवस्था परिकल्पना गर्ने कुरा सामान्य कुरा नभएको पनि अध्यक्ष लिङ्गदेनको भनाइ छ।
देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। किनभने नेपाली जनताको मत जसले प्राप्त गरे ठुलो दलको रूपमा र जो अहिले सरकारमा छन् उनीहरू स्वयं मुलुकको अस्थिरताको कारक छन् मात्र होइन, आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई के भन्छ चिरञ्जीवी भनेको के अरे सधैँको लागि कायम गर्ने मौकाको रूपमा उपयोग गर्न खोजिराखेका छन्।
अध्यक्ष लिङ्गदेनले अहिले देश हेर्दा सब ठिकठाक जस्तो लागे पनि भित्रभित्रै देशको परिस्थिति सामान्य नरहेको बताउनुभयो।
तीव्र आलोचना र रस्साकसीपछि भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। यो सँगै अब थाहा पाएको 5 वर्ष मात्र नभएर जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दा चलाउनलाई कुनै बाधा व्यवधान नहुने भएको छ। संसदीय समितिमा दलहरूबीच सहमति जुटेसँगै यो विषयले पार लागेको छ। एक रिपोर्ट।
चौतर्फी दबावपछि सरकार र राजनैतिक दलहरू भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षीय हदम्याद हटाउन बाध्य भएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रस्ताव अस्वीकृत गरेको हो।
अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ।
शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन सरकार तयार रहेको जानकारी गराएका थिए। त्यसपछि सांसदहरूले हदम्याद राख्ने विषय उचित नभएको भन्दै धारणा राखेका थिए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले प्रस्तुत गरेको 5 वर्षीय हदम्याद रहने सम्बन्धी प्रस्तावित व्यवस्था हटाउने प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाएका थिए। 5 वर्षीय हदम्याद राख्ने सरकारको जोडबलका बीच समिति सदस्यहरू नै दुई धारमा विभाजित भएका थिए भने त्यसको विरोधमा सडक प्रदर्शनदेखि सामाजिक सञ्जालमा तीव्र विरोध भएको थियो। हदम्यादको विरोधमा दबाब दिन सार्वजनिक रूपमै सांसदहरूको फोन नम्बर समेत सार्वजनिक गर्ने सम्मका काम भएका थिए।
भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने।
2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा। यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्यौँ कि।
भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानमा हदम्याद हुने नहुने पक्षमा रहेका सांसदहरूलाई जनदबावले हटाउनै पर्ने निर्णयमा थप सघायो। चर्को जनदबाव झेलेका सांसदहरू संसदीय समितिदेखि सदनमा समेत सरकारलाई दबाव दिने मात्र होइन, विरोधमा उत्रिए। विपक्षी दलका सांसदहरू मात्र होइन, सत्तारूढ दलकै सांसदहरू प्रस्तावको विपक्षमा उभिए। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले यस विषयमा राम्रो छलफल हुन नसकेको भन्दै गुनासो मात्र गरेनन् कि हदम्याद पूर्णता खारेज हुनुपर्ने माग राखेका थिए।
हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु।
विधेयक संशोधन प्रस्ताव दर्ता गराएका कांग्रेस महामन्त्री थापाले हदम्याद पूर्ण खारेज हुनुपर्ने भने पनि यसबारे शीर्ष नेतृत्व मौन देखिएका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनले जे भन्छ सरकार त्यही गर्न तयार रहेको धारणा राख्दै आएका छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले भ्रष्टाचारको मुद्दामा हदम्याद स्वीकार्य नहुने स्पष्ट पारिसकेको छ।
76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45मा भएको व्यवस्थालाई संशोधन गर्न खोजिएपछि सर्वत्र विरोध भएको थियो। संशोधन विधेयकको दफा 45(1) मा भ्रष्टाचार कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भनिएको थियो। तर नागरिक तहमा यो प्रावधानले अलमल भएकाले हदम्यादको प्रावधान नै नराख्दा राम्रो हुने सुझाव विज्ञहरूले पनि दिएका थिए। विधेयकमा भ्रष्टाचारको विषयमा जहिले सुकै थाहा पाए पनि त्यसको 5 वर्षसम्म मुद्दा चलाउन सकिने व्यवस्था भएकाले यो कानून अझ कठोर भएको विज्ञहरूले धारणा सार्वजनिक गरे पनि हदम्यादको व्यवस्था गरी भ्रष्टाचारीलाई जोगाउने प्रावधान राख्न खोजिएको भन्दै संसद र सडकमा विरोध भएको थियो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित प्रावधान हटाउनु पर्ने विषय उठेको थियो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार।
प्रतिपक्षमा पुगेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संगठन सुदृढीकरण भन्दै देश दौडामा छन्। तर पछिल्लो एक महिनाका उनका अभिव्यक्ति आफैमा विरोधाभासपूर्ण र उत्तेजक छन्। कतिपयले यसलाई सत्ता छाड्दाको छटपटीका रूपमा पनि हेरिरहेका छन्। एक रिपोर्ट।
सत्ता गुमाएपछि पार्टी निर्माण भन्दै देश घुमिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असंयमित बन्न थालेका छन्। सरकारको विरोध गर्ने नाममा ढङ्ग नपुर्याई अभिव्यक्ति दिँदा आलोचना चुलिएको छ। कतिपयले यसलाई उनको प्रतिपक्षमा रहँदाको छटपटीका रूपमा हेर्न थालेका छन्। हुन त प्रचण्डका लागि यी गतिविधि खासै नौला होइनन्, किनभने शक्तिविहीन हुँदा कार्यकर्ता उचाल्ने उनको पुरानै परिपाटी हो। अहिले पनि उनी प्रत्येक कार्यक्रममा सरकार विरुद्ध सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी दिइरहन्छन्। यति मात्र नभई सरकारबाट बाहिरिन नपाउँदै शेख हसिना र आफ्नो सरकारलाई अमेरिकाले फालेको आरोप लगाएका प्रचण्ड बङ्गलादेशको उदाहरण दिँदै दुई तिहाईको सरकार पनि उखेलेर फाल्ने अभिव्यक्ति दिन थालेका छन्। अर्थात् प्रतिपक्षमा पुगेपछि प्रचण्डका अभिव्यक्ति आफैमा विरोधाभासपूर्ण र असंयमी छन्।
बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्, जनताको विवेकको अवमूल्यन नगर्नुहोस्। विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन।
हुन त प्रचण्डका यी अभिव्यक्तिलाई खबरदारीका रूपमा मात्रै हेर्नुपर्ने पनि एक पक्षको राय छ, तर बङ्गलादेश हुने अवस्था किन निम्तिँदैछ र किन बङ्गलादेश हुने चेतावनी प्रचण्डले दिइरहेका छन्, यो भने महत्त्वपूर्ण छ। जनतामा आक्रोश छ, सत्य हो, तर पछिल्लो एक महिनामा मात्रै आक्रोश चुलीमा पुगेको अर्थमा प्रचण्ड प्रस्तुत भइरहेका छन्। यदि जनता विद्रोहकै अवस्थामा पुगेको भए 18 महिनामा थपेको निराशाको भागीदार आफू पनि हुनुपर्ने पक्षलाई प्रचण्डले ध्यान दिइरहेका छैनन्। तर दुई तिहाईको सरकारले जनआक्रोशको ज्वारभाटा थेग्न नसकेको भने पुष्टि भइरहेको छ। गत सोमबार टुँडीखेलमा नेताहरू विरुद्ध सांकेतिक विरोध गरेकै भरमा युवाहरूलाई थुन्नै पञ्चायती शैली अपनाएको सरकार प्रचण्डका उत्तेजित अभिव्यक्तिमा मौन छ। नेता लखेटिए आफू पनि लखेटिन्छु भन्ने चेत नभएका प्रचण्ड र नेताले मनलाग्दी बोले पनि हुने तर जनताले आक्रोश पोख्दा जेल हाल्ने सरकार दुवैका रवैया कदापि ठिक होइनन्। प्रचण्डको भ्रममा काङ्ग्रेस र एमाले प्रतिवाद गर्दै प्रचण्डले संयमता गुमाएको र भाग्नै पर्ने अवस्था आए प्रचण्ड पनि चैनले सुत्न नपाउनेतर्फ होस पुर्याउन भनेका छन्।
तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले एक क्षणको लाभको लागि, एकछिनभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ।
जस्ता खालका घटनाहरू त्यहाँ अनफोल्डिङ भइरहेका छन् या श्रीलङ्कामा गत वर्ष जे भए उहाँहरूले खोज्या त्यस्तै हो। आफ्नो असन्तुष्टि पोख्नका निम्ति जिम्मेवार मान्छेहरूले समाजलाई यस्तै खालको पाठ पढाउने हो, यस्तै खालको सन्देश दिने हो, समाजलाई यसै गरी उत्तेजित बनाउने हो। उहाँले अलिकति संयम गुमाउनु भएको हामीले देखेका छौँ। त्यो संयम नगुमाउनुहोस् भन्ने हाम्रो आग्रह छ।
प्रचण्डमा अहिले पनि जनयुद्धको धङधङ्गी उत्रिसकेको छैन। उनले बङ्गलादेश बन्ने र नेता भाग्ने अवस्था आए आफू पनि जोगिने आत्मविश्वासमा अर्को भ्रम छ, किनभने बङ्गलादेशमा हसिना भाग्नुपर्ने कारण कोटा विरोधी आन्दोलन थियो। अहिले कङ्ग्रेस एमाले संविधान संशोधनको एजेन्डा लिँदा त्यही आरक्षणको आगो झोस्ने र जनता उचाल्ने योजना प्रचण्डको देखिन्छ। सत्ता गुमेपछि सडक सङ्घर्ष गर्ने र बिना कारण आन्दोलनको ध्वास दिने पुरानै परिपाटी हो, किनभने तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणका कारण आफ्नो प्रधानमन्त्री पद गुमेपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारलाई घेराबन्दी गर्न प्रचण्डले सडक सङ्घर्ष चलाएका थिए। सिंहदरबार घेराउ गर्नेसम्मको रणनीति त्यसबेला प्रचण्डले बनाएका थिए। त्यही रणनीति अहिले फेरि सत्ता गुम्दा अपनाइरहेका छन्।
उहाँहरू चाहिँ कहिलेकाहीँ सत्तामा बस्दा एक कुरा, सत्ता बाहिर जाँदा अर्को कुरा, र उहाँहरूमा एउटा चाहिँ धैर्यता, संयमता भन्ने कुरा पनि छैन जस्तो लाग्छ क्या कहिलेकाहीँ।
उहाँहरूले के भन्दा म नहुँदा साथ सब कुरा बिग्रियो भन्ने यो जुन किसिमको चाहिँ न्यारेसन छ नि, त्यो चाहिँ गलत हो। हेर्नुहोस्,
प्रचण्ड स्वयंले दुई पटक प्रधानमन्त्री बन्दा उल्लेख्य काम नगरेको स्वीकारिसकेका छन्। तेस्रो पटक पनि सरकार बनाउनमै समय बिताएको स्पष्ट भइसक्दा अहिले प्रतिपक्षमा पुग्दा म नहुँदा सबै बिग्रियो भन्ने भाष्य प्रचण्डले बनाइरहेका छन्। प्रमुख प्रतिपक्षी भएका कारणले सरकारको खबरदारी गर्नु माओवादीको दायित्व र कर्तव्य पनि हो। तर संयमता अपनाउनु पर्ने नेतृत्व नै जनता उचाल्नतर्फ लाग्दा यिनकै कारण बंगलादेशको अवस्था नआउला पनि भन्न सकिँदैन र 9 वर्षसम्म सरकारमा हालीमुहाली गरेका प्रचण्ड पनि त्यो आँधीबेहरीबाट अछुतो रहने छैनन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि नै कायम हुने भएको छ। 30 वर्ष सेवा अवधि विवादमा सर्वोच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेश खारेज गरेसँगै 30 वर्ष सेवा अवधि कायम भएको हो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र विनोद शर्माको संयुक्त इजलासले सरकारको भ्याकेटमा माग बमोजिम हुने आदेश दिएको सर्वोच्च प्रशासनले जनाएको छ। नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सहितका केही प्रहरी अधिकृत जीवन कुमार श्रेष्ठ सहित 21 जनाले आफूलाई 30 वर्ष सेवा अवधिमा अवकाश दिन लागेको भनी सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका लागि उल्लेखनीय सम्भावना रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अहिले नेपालमा केही पनि सम्भावना छैन भन्ने भाष्य सिर्जना गरिएको भन्दै उक्त भाष्य सही नभएको बताउनुभयो। उहाँले नेपालमा केही पनि सम्भावना नभएको भए आफू जस्तो सामान्य व्यक्ति उद्योग वाणिज्य महासंघको नेतृत्वसम्म नआइपुग्ने बताउनुभयो। उहाँले अहिले नेपाल बाहिर रहेका नेपालीहरूले नेपालमा कुनै अवसर नरहेको, सबै नराम्रो रहेको भन्ने सोचलाई मात्रै बढी प्रश्रय दिइरहेको बताउनुभयो।
नेपालमा चाहिँ केही पनि सम्भावना चाहिँ छैन, सब चाहिँ भन्नाले अब यहाँको मान्छे पनि राम्रो छैन, यहाँको चाहिँ भन्नाले हरेक हिसाबले नेगेटिभ हिसाबको मात्र वास्तवमा चाहिँ पर्सेप्सन चाहिँ भन्नाले उ गरेको छ। अझ यहाँलाई भनौँ, अझ बाहिर खास गरेर यो बाहिर विदेशमा चाहिँ भन्नाले म एक दुई ठाउँमा रिसेन्टली म चाहिँ भर्खर अस्ट्रेलिया चाहिँ गएर आएको थिएँ केही समय पहिला। त्यहाँ बस्ने चाहिँ नेपालीहरू दाजुभाइहरू एउटा प्रोग्राम पनि थियो, एफएनसिसिआई र हामीहरूको मिलेर एउटा चाहिँ प्रोग्राम चाहिँ गरेका थियौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि डेपुटी गभर्नर हुनुहुन्थ्यो। त्यहाँ एउटा चाहिँ भएको चाहिँ के छ भने नेपाल नराम्रो, नेपालका मान्छे नराम्रो, नेपालमा अपर्च्युनिटी छैन, नेपाल हरेक हिसाबले भन्नाले उहाँहरूले भन्नाले चाहिँ त्यो किसिमको एउटा जुन ऊ चाहिँ छ। वास्तवमा यो कता कता मलाई चाहिँ के लाग्छ भने यो सोसियल मिडियाको चाहिँ हिसाबमा पनि त्यो चाहिँ भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
अध्यक्ष ढकालले लगानीको वातावरण नै छैन, कानुनहरू नै ठिक छैन मात्रै भन्ने र संशोधनतिर नजाने हो भने कहिले पनि राम्रो वातावरण बनाउन नसकिने उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको आगामी राष्ट्रपतिको प्रतिस्पर्धामा छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा अनेक चुनावी फण्डाका कारण राष्ट्रपति चुनाव थप रोचक बनिरहेको छ। एक रिपोर्ट।
अमेरिका हाँक्ने होडबाजी सहित राष्ट्रपतिको चुनावमा होमिएका अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनावी प्रचार प्रसारमा भ्याइ नभ्याइ छ। लोकतान्त्रिक मुलुकमा चुनावताका एकअर्कामाथि दोषारोपण, गाली गलौज गरेर आफूलाई बलियो देखाउनु स्वाभाविक हो। ट्रम्प र कमला पनि त्योभन्दा माथि उठ्न सकेका छैनन्। चुनावको मिति नजिकै जाँदा चुनावी सभादेखि टेलिभिजन बहससम्ममा कमला र ट्रम्प एक अर्का विरुद्ध तुच्छ रूपमा नै प्रस्तुत भइरहेका छन्।
Have you heard her laugh? That is the laugh of a crazy person. You know why she hasn't done an interview? Because she's not smart. She's not intelligent.
He doesn't actually fight for the middle class. He doesn't actually fight for the middle class. Instead, he fights for himself and his billionaire friends. In many ways,
चुनावको पूर्व सन्ध्यामा सार्वजनिक भइरहेका एकपछि अर्को फण्डाले चुनावी सरगर्मी थप बढेको छ। पहिलो टेलिभिजन अन्तर्वार्तापछि चर्चा र आलोचनाको शिकार बनेकी ह्यारिस पछिल्लो मत परिणाम सर्वेक्षण अनुसार उनी 50% मतसहित अगाडि देखिएकी छन् भने ट्रम्प 48%मा चित्त बुझाइरहेका छन्। सन् 2020को निर्वाचनमा हस्तक्षेप गर्न खोजेको विषयमा अदालतमा मुद्दा खेपिरहेका ट्रम्प पुराना दुई डेमोक्रेटिक राजनीतिज्ञलाई आफ्नो क्याम्पमा स्वागत गर्न पाएपछि हौसिएका छन्। पुरानो डेमोक्रेटिक राजनीतिज्ञ तुलसी गाबार्ड र इन्डिपेन्डेन्ट उम्मेद्वार जुनियर रोबर्ट केनेडी ट्रम्पको चुनावी प्रचारमा सहभागी भइरहेका छन्। मत सर्वेक्षणले दिन प्रतिदिन कमला ह्यारिसको पक्षमा माहौल बने पनि वरिष्ठ डेमोक्रेट नेताहरू रिपब्लिक पार्टीका उम्मेद्वार ट्रम्पको चुनावी अभियानमा सहभागी हुने निर्णयले कमलालाई धक्का लागेको छ। अर्को अमेरिकी खर्बपति व्यापारी एलन मस्कले कमलालाई टेलिभिजन अन्तर्वार्तापछि आप्रवासीहरूको सवाललाई लिएर कमलामाथि खनिएका छन्। सन् 2017मा कमलाले ट्विटरमा गरेको एक पोस्टलाई एलन मस्कले अहिले सेयर गर्दै डेमोक्राटहरूले आप्रवासीहरूलाई प्रलोभनमा पारी भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने गरेको आरोप लगाएका छन्। त्यसबेला कमलाले कागजपत्र नहुँदैमा आप्रवासी व्यक्ति अपराधी नहुने आशय व्यक्त गरेकी थिइन्। आप्रवासीको विषयमा लचिलो धारणा राख्दै आएकी कमलाले ट्रम्पमाथि पुरातनवादी सोच रहेको भन्दै आलोचना गर्दै आएकी छिन्। यद्यपि मत सर्वेक्षणमा ट्रम्पलाई मात खुवाइरहेकी कमला नोभेम्बर 5मा हुने राष्ट्रपति चुनाव जितेर अमेरिकाको पहिलो महिला राष्ट्रपति बनेर इतिहास रच्ने रणनीतिमा छन्।
अब पालो खेल समाचारको। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पेरिस पारा ओलम्पिकको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। पेरिस स्थित ग्रान्ड प्लेसमा भएको 44 क्याटेगोरी अन्तर्गत K44 category अन्तर्गत महिला 57 केजी मुनि पलेसाले पहिलो चरणमा भेनेजुएलाकी भलेरिया मोरालेसलाई 31-0ले सहजै हराइन्। पलेसाले अब क्वार्टर फाइनलमा ब्राजिलियन मायारा सिल्भाना फर्नान्डेजसँग प्रतिस्पर्धा गर्नेछिन्। गत चैतमा चीनको ताइवानमा भएको पारा ओलम्पिकको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकमा सहभागिता निश्चित गरेकी थिइन्। छनौट चरण पार गर्दै पारा ओलम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी हुन्। फुटबल विकासका निम्ति स्थापना गरिएको अखिल नेपाल फुटबल संघ एन्फा कर्मचारी र पदाधिकारी मात्र पोस्ने थलो बनेको छ। खेल र खेलाडीको संरक्षण गर्नुपर्ने एन्फालाई नेतृत्वले नै दुहुनो गाई सम्झेर लुटतन्त्र मच्चाइरहँदा दैनन्दिन बदनाम बन्दै गएको छ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमा अध्यक्ष पंकज विक्रम नेवाङको टोली आएको 2 वर्ष बितिसक्यो। 2079 असार 6 गते निर्वाचित भएर एन्फा नेतृत्वमा आएका पंकज विक्रमको अध्यक्षताको कार्य समितिले 2 वर्षमा गरेका राम्रा कामको स्मरण गर्नुपर्दा एउटा त्यस्तो कुनै काम मानसपटलमा आउँदैन, तर विवादको भने पहाड नै खडा हुन्छ। त्यस्तै यही अवधिमा नेपाली फुटबलको कुनै उपलब्धि याद गर्न खोज्यो भने पनि परिणाम शून्य छ। बरु राष्ट्रिय जर्सीमा खेलिसकेका 80 भन्दा बढी खेलाडीको विदेश पलायनको लिस्ट तयार हुन्छ। जबदेखि एन्फा नेवाङको हातमा पुग्यो त्यहाँ फुटबल विकासको गतिविधि भन्दा उनैको असंवैधानिक मनमौजी बढी चल्ने गरेको छ। अध्यक्ष भएर बसेको पहिलो केन्द्रीय कार्य समिति बैठकमै एनआरए नवीन पाण्डेलाई विदेश विभाग प्रमुखमा नियुक्त गरेर आफ्नो रजाई सुरु गरेका नेवाङले अहिले सातौं बैठकसम्म आइपुग्दा पनि त्यसलाई निरन्तरता दिइरहेका छन्। 22 एजेन्डाका छलफल गर्न मंगलबार सुरु भएको एन्फाको बैठक 2 पटक सारेर बिहिबार सम्पन्न भएको छ। तर यो बैठकले गरेको निर्णय पनि विवादरहित भने हुन सकेन। पंकजकै आशीर्वादमा महासचिव नियुक्त भएका हितैषी किरण राईको मासिक तलब $2000 अर्थात् अहिलेको विनिमय दर अनुसार 2,67,900 रुपियाँ पुर्याउने निर्णय बुधबार एन्फाले गर्यो। तलब वृद्धि गर्नुभन्दा पहिले नै 1,20,000 मासिक सेवा सुविधा लिँदै आएका राईमाथि पैसाको खोलो बगाउँदा खेलाडीहरूको सेवा सुविधाको सन्दर्भमा भने 12,000 रुपियाँलाई बढाएर 30,000 पुर्याएको छ।
होला, हाम्रो सोसाइटीको हिसाबले, हाम्रो यहाँको हाम्रो क्रय शक्ति लगायत सम्पूर्ण हिसाबले हेर्दाखेरि केही गलत अथवा नकारात्मक हिसाबले देखिन्छ होला हैन। तर अब यहाँ चाहिँ के बुझाइ होइन भने जस्तो किरण राईलाई दिएको तलब त होइन अवश्य पनि यो हैन, नेपालको फिफाको अथवा एन्फाको चाहिँ एन्फाको चाहिँ महासचिवलाई राखिएको तलब हो हैन। र यो फेरि यो तलब भनेको हाम्रो आन्तरिक डोमेस्टिक पैसाबाट लिने तलब पनि होइन, यो चाहिँ फिफाले नै हामीलाई एउटा निश्चित बजेट दिएको हुन्छ फिफा एफसीबाटै, र त्यो बजेटभित्रबाट चाहिँ हामीले चलाउने बजेटहरू हो।
खेलाडीहरूको तलब बढाउने निर्णय सर्वसम्मतले पारित भए पनि महासचिव राईको तलबलाई लिएर भने केही सदस्यहरूले विरोध जनाएका थिए। 21 केन्द्रीय सदस्यहरूमध्ये 9 सदस्यले चर्को विरोध गरे पनि प्रत्येक बैठकमा बहुमतको हुङ्कार देखाउँदै आएको संस्थापन पक्षले यसपटक पनि केन्द्रीय सदस्यको असन्तुष्टिका बावजुद पेलेरै निर्णय पारित गराएको हो। एसियन फुटबल कन्फेडरेसन एएफसीले गत वैशाखमा फिफा विश्वकप 2026 तथा एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत युएईसँगको खेलका लागि दशरथ रङ्गशालाई अयोग्य ठहर गरेको थियो, जसका कारण बहराइन र युएई विरुद्धको दुई खेल एन्फाले घरेलु मैदानमा खेलाउन नसक्दा क्रमशः बहराइन र साउदी अरेबियामा खेलाउनु परेको थियो। त्यस्तै साउन 29 को एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा भुटानको पारो एफसीले नेपालको चर्च बोइज विरुद्ध खेल्दा दशरथ रङ्गशालाको मैदान धान रोप्न ठिक पारेको हिलामे खेत जस्तै बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो जीवनकालमा रङ्गशालाको यस्तो दुर्दशा नदेखेको टिप्पणी गरेका थिए। रङ्गशालाको यही हविगतका कारण साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश बीचको फाइनल खेल लगायतका प्रतियोगिता सबै खेल सातदोबाटो स्थित एन्फा मैदानमा गर्नुपर्ने बाध्य बनेको थियो।
दशरथ रङ्गशालाको खेल मैदान अलि धेरै बिग्रिएको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो।
देशका संरचनाहरूको यो हरिबिजोग भइरहँदा खेल र खेलाडीका लागि भन्दा पनि सङ्घ भने कर्मचारी र पदाधिकारीकै दुहुनो सज्याउन केन्द्रित देखिन्छ। मैदानमा भन्दा बढी साम दाम दण्डभेद सबै उपाय अपनाएर भए पनि आफ्नो पक्षमा बहुमत पार्ने खेलमा पदाधिकारीको चासो देखिन्छ। एन्फाले प्रतियोगिता गर्न नसक्दा खेलाडीहरू बेरोजगार भएको लगभग 2 वर्ष भइसक्यो। यद्यपि क्षमता केही नभएका राईलाई यसैको उपहार स्वरूप तलब भने वृद्धि भइ नै रहेको छ। नेपाली फुटबललाई लामो समयदेखि नजिकबाट नियालिरहेकाहरू भने एन्फाभित्र लुटतन्त्र मचाइरहेको तर्क गर्छन्।
अन्डर 23 एसियन कप क्वालिफाइङ राउन्डमा उहाँले त्यो इमेल चलाउन नजानेका कारणले हामीले सहभागी नै भएन। फिफाको 2 वर्ष भयो यो हामी कन्ट्रोलिङ फन्डमा छौँ। ल यस्तो चिज हटाएको भए त्यसबाट ठुलो चाहिँ के भनेदेखि चाहिँ एन्फाले आर्थिक नोक्सानी बेहोरिरहेको छ। अब उहाँको काम कारबाही चाहिँ यस्तो छ होइन, नियमित रूपमा प्रतियोगिता गर्न सक्नुहुन्न, अनि तलब चाहिँ बढाउने भनेर चाहिँ उहाँले जुन भनिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो त के भने लुटतन्त्र हो भन्न चाहन्छु म।
फुटबललाई माथि उठाउन एन्फामा गएकाहरू मात्र आफ्नो स्वार्थका लागि काम गर्दा सङ्घ नै बदनाम बन्दै गएको छ। फिफा र एएफसीबाट वार्षिक रूपमा आउने करिब 1 अर्ब रुपैयाँमा नै सबैको आँखा जाँदा खेल र खेलाडीको कन्तै बिजोग छैन। नेतृत्वमा बस्नेहरू हालीमुहाली गरिरहँदा खेलाडीहरू भने खर्च टार्नकै लागि विदेशिनु पर्ने बाध्यतामा छन्। तर फुटबलको विकास, एन्फाको कार्यक्रम तथा योजना लगायत समग्र विषयमा महत्त्वपूर्ण जिम्मेवारी पाएका महासचिव राईको सेवा सुविधा वृद्धिमा मात्रै नेतृत्वको ध्यान जानुले थुप्रै प्रश्न गर्ने ठाउँ दिएको छ। साथै कुर्सीमा बसेकै भरमा महासचिव राईलाई पैसा खन्याउनुको आधार एन्फासँग पनि छैन। उनको कार्यकालको समीक्षा गर्ने हो भने उनी पूर्ण रूपमा असफल महासचिव हुन्। तर पनि चेन्ज एन्फाको नारा बोकेर नेतृत्वमा आएका नेवाङ एन्ड कम्पनीले विवादित महासचिवलाई पुरस्कृत गरिरहनु लाज मर्दो विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिना र सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चौतर्फी आलोचनापछि भ्रष्टाचारमा 5 वर्षे हदम्यादको प्रावधान हट्यो। अब जुनसुकै समयमा पनि छानबिन हुन सक्ने, दुई दलीय व्यवस्थामा जान नसकिने देउवाको स्पष्टोक्ति।
आलोचना सुन्नुको साटो आलोचक विरुद्ध निर्मम बन्दै सरकार। टुँडिखेलमा नाराबाजी गर्नेलाई कारबाही हुने एक महिना यता प्रचण्ड असंयमित, नेतालाई जे बोले पनि छुट।
पाँचथरमा विस्फोटक पदार्थ पड्किँदा दाजु बहिनीको ज्यान गयो। द्वन्द्वकालीन समयकै ग्रेनेड पड्किएको आशंका। नवलपरासी पूर्वमा सेफ्टी ट्याङ्कीमा निसासिएर 3 जनाको मृत्यु।
अमेरिकामा लुटपाटकै क्रममा मुना पाण्डेको हत्या भएको पुष्टि। हत्या अभियोगमा 51 वर्षीय बबी शाहलाई अदालत लगिँदै प्रेम सम्बन्धबारे अनुसन्धान जारी।
र अमेरिकामा राष्ट्रपति निर्वाचनको सरगर्मी बढ्दो, उम्मेद्वारहरू आरोप प्रत्यारोपबाटै आफूलाई बलियो साबित गर्न खोज्दै आप्रवासीको भोट बटुल्न हानथाप। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।